आज हामी स्टोरी लिएर आएको छौँ। यसले त मेरो स्टोरी एस्थेटिकको त ब्यान्ड बजाइदियो त। त्यो भिडियो गर्दाखेरि कन्टेन्ट नपाएर के के गर्छ यिनीहरू भनेर होइन, मसँग आज कन्टेन्ट छ।
पाउजूको आवाज आइदिरहेको क्या स्टुडियोमा, not even kidding, साँच्ची भने।
सिन्स हामी न्यू घरमा मुभ भएको छौँ, एउटा sense of not belonging here अथवा एउटा सेन्स अफ बिङ अलोन, नभए त्यो एक्कासी सडनली त्यस्तो किन हुन्थ्यो र? हुन त अलिअलि म यो अब भूतप्रेतहरूसँग डराउने मान्छे नै हो, तर यति साह्रो पनि होइन कि we need to seek help and we need to take action to change. अनि मैले यो घरलाई इम्ब्रेसै गर्न पाएको छैन, अनि त्यही भएर मलाई यो घरमा अलिकति डिस्ट्यान्ट फिल हुने होला क्या। And unstability in your life, then काहीँ न काहीँ psychologically it will show in your life. केटाकेटी लिएर आउँछ होला भनेको बुढी मान्छे। कसरी जान्छ सातो? किन जान्छ? छोरी कहाँ जाने? छोरी कहाँ जाने भन्नुहोस् त मम्मीलाई। केटी नेन रेस्टुरेन्ट, रेस्टुरेन्ट जाने। Hello guys, welcome back to another vlog. आज हामी स्टोरी लिएर आएको छौँ।
To shut up!
सत्य घटनामा आधारित।
सत्य घटनामा आधारित, नो क्याप है, जिस्केको नि होइन, 100% हो, लेटेस्ट हो यो चाहिँ माथि।
ओके, सो हिजो के भयो भने, पहिला यो हेर्नु है। सो यो चाहिँ 3:30 बजीको क्लिप होइन। सो मलाई हिजो कस्तो भयो भने नि, एभ्रिथिङ योलाई हेर न। सो हिजो के भयो भने नि गाइस, म यस्तो यो यस्तो घाम लाग्छ होइन, यो एक तले घरमा चाहिँ माथिबाट यो एकदम तातिँदो रहेछ क्या ढलान, अनि लास्टै गर्मी हुन्छ है हामी सुत्ने कोठा राति। अनि अहिले अझै छैन। सो सासु म सुत्छौँ, दिदी यता दिदीकै रुममा सुत्नुहुन्छ है। सो सुतिरहेको थिएँ सुतिरहेको थिएँ, अनि त्यसपछि एक्कासी त्यस्तै 2:30 बजीतिर झसङ्ग बिउजेँ क्या, यस्तो गर्मी भइरहेको रहेछ, मलाई पसिनै पसिना सरी भइरहेको थिएँ। अनि त्यसपछि जरक जुरुक उठेँ होइन, अनि उठेर एकछिन पङ्खामा यसो मुख सेकेँ, अनि यसो भएन। त्यसपछि म टोइलेट गएँ, टोइलेट गएर अनि खुट्टामा पानीले हानिराखेँ क्या, त्यो एकदम गर्मी भएर खुट्टा सेलायो भने जिउ पनि सेलाउँछ छिटो भनेर खुट्टामा पानी हानिराखेँ 3 मिनट जस्तो। त्यसपछि मुख धोएँ मजाले होइन, अनि त्यसपछि रुममा आएँ, अनि फेरि ढल्केँ। अनि ठ्याक्क ढल्केर त्यो ठ्याक्क त्यो पानी सुक्दै जान्छ नि, त्यो जुन भिजाएको थियो नि खुट्टा मुख, त्यो पानी सुक्दै, मैले पुस्दा नि पुछिनँ क्या, त्यो गर्मी हुन्छ भन्ने त्यो पानी छिटो सुकेर हुन्छ भनेर आफै सुकेको छैन नि। ढल्किरहेको थिएँ होइन, ढल्केर निदाउनु आँट्दाखेरि झसङ्ग भयो क्या। यसले त मेरो स्टोरी एस्थेटिकको त ब्यान्ड बजाइदियो त।
SFX sound effect. लाला।
अनि त्यसपछि ठ्याक्क त्यो खुट्टाहरू सुक्दै थियो होइन, पङ्खा चलिरहेको थियो, अनि ठ्याक्क ढल्केँ, निदाउनु आँटेको होइन, निदाउनु आँट्दा तिरिङ्ग भयो क्या कल्याण। अनि मेरो त जिउ चिसो भएर आयो होइन, एक्कासी क्या डर लागेको क्या, केसँग डर लागेको किन डर लागेको थाहा छैन होइन, एक्कासी क्या डर लाग्यो होइन। अनि त्यसपछि के गर्ने के गर्ने, अनि आत्तिनु थाल्यो क्या मेरो मन। त्यसपछि के गर्ने के गर्ने के गर्ने, अब वान एन्ड ओन्ली हेल्प भनेको दिदी हुनुहुन्छ होइन, केटाकेटी सुतिरहेछ दिदी, फेरि हामी सुतेको बेडमा मरै सुत्नु मान्नुहुन्न कहिले पनि, तर अब के गर्ने अप्सनै छैन होइन। धेरै सोचेँ सोचेँ सोचेँ, होइन दिदीलाई म एकचोटि भन्छु भनेर अनि गएँ, अनि दिदी भनेर भनेको, हजुर भन्नुभयो। अनि मलाई त एकदम डर लाग्यो यताउता। अनि फेरि दिदीलाई पनि अस्तिको राति त्यस्तै भएको थियो, दिदी झन् डराउँदै नडराउने एक्लै कति बस्नुहुन्छ होइन, राति पनि अब म नहुँदा हामी ढिलो आउँदा दिदी एक्लै बस्नुहुन्छ केटाकेटीहरूसँग, केही हुँदैन, दिदी नडराउने मान्छे त्यो। अनि दिदीलाई नि अस्तिको दिन त्यस्तै भयो अरे क्या, ला कहाँबाट के आउँछ कि खालको डर लाग्यो अरे क्या। मलाई पनि हिजो त्यस्तै भएर अनि त्यसपछि दिदीलाई, दिदी मलाई त डर लाग्यो, आउनु न हामीसँग सुत्नु भनेर भनेको। दिदी सुरुमा नाइ भन्नुभयो होइन, होइन आउनु न दिदी प्लिज, हामी कसरी सुत्ने, मलाई त एकदम डर लाग्यो भनेर भने होइन। ल भनेर अनि आफ्नो तन्ना सन्ना सिरानी लिएर आउनुभयो होइन, अनि सुत्नुभयो। अनि ठ्याक्क दिदी सुत्नुभयो। अनि अब दिदी पनि फेरि कम्प्लिटली सुत्नु त सक्नु भएन नि त, अब नयाँ बेड भनेर, अब नयाँ ओछ्यान फेरेपछि सुत्नु सकिँदैन मान्छे। अनि त्यसपछि म त झन् कहाँ सुत्नु सक्नु होइन, तर बत्ती सत्ती निभाएर बसिरहेको थियौँ। अनि दिदी र म एकछिन चाहिँ गफ गऱ्यौँ, कस्तो भयो दिदी, किन होला यस्तो यताउता यताउता भनेर भने। अनि ठ्याक्क त्यति बेला सास रुयो क्या सपनामा, मम्मी मम्मी मलाई डर लाग्यो मम्मी भन्यो क्या सासले। अनि झन् त्यो थपियो होइन, अनि धपधपाएँ सासलाई, it's okay it's okay भन्यो।
त्यहाँदेखि मलाई आज उज्यालो बनाउनु यति गाह्रो भयो यार, कति बेला उज्यालो हुन्छ बाहिर भनेर। निन्द्राले झपझप भइसक्यो, तर निदाउनु डर लागेको क्या हुन्छ नि। अनि एनी टाइम मेरो आँखा ढोकामै छ क्या, like you never know what's coming inside खालको फिलिङ क्या। हेरे हेरे होइन। अनि त्यसपछि तपाईँहरूले भन्नुहुन्छ होला है, अस्तिको नि त्यो उता घरमा अजयलाई तर्साएको थियो नि, के अरे अजय भनेर म मेरो स्वरमा बोलाएको सुन्यो भने चाहिँ त्यो भिडियो गर्दाखेरि कन्टेन्ट नपाएर के के गर्छ यिनीहरू भन्नुभएको थियो। होइन, मसँग आज कन्टेन्ट छ। कल्याणलाई मैले घरमै बोलाएको छु। मेरो टन्नै रोप्ने प्लान्टहरू छ, यहाँनिर प्लान्टहरू पनि छ होइन, टन्नै छ। I just wanna share के यो। अनि म यो सेयर किन गर्नु खोजेको भनेर म लास्टमा भन्छु है। सो if तपाईँहरूलाई झ्याउ लाग्यो भने फास्ट फरवर्डमा 2x पनि सुन्नु सक्नुहुन्छ।
एस्थेटिक छ यसपछि।
अनि त्यसपछि 3:30 बजी, बल्ल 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 3:30 बजी होइन, पर्ख्यो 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 पर्ख्यो, कति बेला हुन्छ नि उज्यालो हुन्छ भनेर। अनि वेदरमा हेरेँ कति बजी सनराइज छ आज भनेर, 5 बजेर 7 मिनटमा रहेछ। अब 5 कसरी बजाउने, हनुमान चालिसा बजाउँछु। सुरुमा दिदी बोलाउनु अगाडि पनि मैले हनुमान चालिसा बजाएको नि कतिचोटि, डर लागेर क्या। अनि सिरानी मुनि लाइटर राखेर सुतेँ होइन, it didn't ease me क्या। अनि त्यसपछि बल्ल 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 जे होस् 4:40मा चाहिँ घामै त लाग्यो होइन, तर घाम आउनु अगाडि अलिकति उज्यालो हुन्छ नि आकाश, बल्ल उज्यालो भयो। अनि त्यसपछि चाहिँ जिउले पनि गिभअपै गर्यो क्या, अब चाहिँ म सक्दिनँ ठाडो बस्नु, म सुत्छु भनेर जिउले गिभअप गर्यो। अनि मैले बत्ती मारेर अनि त्यसपछि सुत्नु ट्राई गरेँ। त्यो पनि तिरिङ तिरिङ हुँदै क्या, कानमा पुरा रक म्युजिक बजाउँदै क्या, त्यो आफूले आफूलाई डिस्ट्र्याक्ट गर्नलाई त्यस्तो भयो होइन। अनि अब आज कस्तो हुन्छ थाहा छैन मलाई। अनि यो कुरा, अनि तिमीलाई के भयो हिजो स्टुडियोमा?
ए, हिजो म पनि साइको भएको भने भाउजू। मैले मेरो एडिट सिडिट सकाएको थिएँ, अनि पछि अब निस्किनु पर्ला भनेर रेडी हुँदै थिएँ कि।
टाइम?
अनि अराउन्ड त्यतिखेर चाहिँ 9:30 थियो, निस्किने हुन्छु। निस्किने बेलामा चाहिँ अनि अजय दाईको मेसेज आयो, त्यो एउटा यस्तो यस्तो यो यसमा गर्दैन भनेर, अनि भोलि 12 बजीसम्म चाहिँ गरिसक्दैन भन्यो। अनि त्यतिखेर म वर्क फ्लोमा थिएँ नि त। अनि दिमागमा आयो कि अहिले म वर्क फ्लोमा छु, अहिले घर गएर भोलि गर्न थाल्यो भने बिग्रिन्छ मात्र, अहिले बरु यही स्टेटमा बरु गर्छु, बेलुका बरु ढिलो होस् भनेर गर्दै थिएँ, गर्दै थिएँ, 11:30, 12, 12 बज्न थालेको थिएँ भाउजू। अनि मैले प्रोजेक्ट अलिअलि बनाएँ, अनि अलिकति मिलाएँ। अनि एक्लै भने तल एनसिएनहरू पनि गइसकेको थियो, बाहिरको इन्स्टिट्युट पनि केही थिएन क्या।
एक्लै थियो भने त स्टुडियोमा? अँ भन।
अनि 12 बज्नलाई अराउन्ड त्यही 15 मिनट्स जति थियो होला। अनि अब 12 बज्नलाई अब त पठाउ पनि महँगो पर्छ भनेर अब चाहिँ निस्किन्छ भनेर हतार प्याक गरेँ। पठाउवालालाई कल गरेँ, कसैले उठाइरहेको थिएन। अनि पछि ठ्याक्क ल्यापटप स्यापटप बन्द गरेँ नि भाउजू। अब केही छैन गर्न, ल्यापटप बन्द गरेपछि त एकछिन बसिरहेको थिएँ, पाउजूको आवाज आइदिरहेको क्या स्टुडियोमा, not even kidding, साँच्ची भनेको। उठेर गएर बाहिर हेरेको क्या, कोही छ कि भनेर होइन, कोही पनि छैन। अनि एकछिन सोचेँ क्या, ल मा यो त अति नै क्रिपी भयो त, पाउजूकै आवाज आइदिनु त धेरै नै क्लासिक हो त्यो त। पाउजूवाला भूत भनेपछि एकदम क्लासिक हो क्या, एकदम ओल्डी हो त्यो भनेको।
मन्सुलिका।
अँ, पाउजूको कसमै पाउजूको आवाज आएको भने नि त्यो। अनि म चुकुल लाउन बसेँ नि भाउजू, अब डर लाग्यो। त्यसपछि हतार पत्तर ढ्याक ढ्याक ढोका थुने पछि बाहिर चुकुल लाउँछ होइन, त्यो हाम्रो माथिपट्टि ट्याङ्की छ त, त्यो माथिपट्टिको ट्याङ्की, त्यहाँ माथि हेर्नै नसकेँ क्या। त्यहाँ माथि फिक्स केही छ, केले
हो, त्यो फिलिङ हुन्छ है।
फिक्स केही छ त्यहाँ, मलाई हेरिरहेको छ, त्यहाँ हेऱ्यो भने सक्यो, त्यहाँ हेऱ्यो भने सक्यो भनेर त्यहाँ नहेरेको, यस्तो चाबी लगेर भएर तल झरेर, अनि त्यही तल एन्सनकै तलबाट कल गरेर कहाँ हुनुहुन्छ, छिटो आउनु छिटो आउनु भनेर गएको म। हिजो पाउजूको आवाज आउँदाखेरि त ऱ्याक भएको नि मलाई त।
सो उसको चाहिँ के भएको I don't know. So मैले अब चाहिँ भन्छु ल, the reason why I am sharing this, since हामी न्यू घरमा मुभ भएको छौँ, लाइक I said, केही एक्सटर्नल केही पनि थिएन, no external forces, no external anything, internally मात्र मलाई गाह्रो भयो हो नि त। अनि यो चाहिँ I think it's your state of mind जस्तो लाग्यो क्या। मैले तपाईँहरूलाई रिसेन्टली भनिरहेको छु होइन, and then a lot of my friends and my well wishers, they've messaged me, DM'd me कि we know you're going through अलिक टफ टाइम्स, बी स्ट्रङ भनेर होइन। सो मैले भनिरहेको हुन्छु बारम्बार कि नयाँ घरमा सरेको छौँ होइन, अब छरछिमेक मजाले चिनेको छैन, अनि एउटा sense of not belonging here अथवा एउटा सेन्स अफ बिङ अलोन हुन्छ नि, मलाई के पऱ्यो भने कोही को आउला र भन्ने एउटा त्यो हुन्छ नि इन्सिक्योर। अनि त्यो हिसाबमा चाहिँ I think मलाई मेन्टली एकदम गाह्रो भइरहेछ जस्तो लाग्यो अहिले। दो मलाई रियलाइज हुँदैन, तर त्यसको साइड इफेक्ट चाहिँ त्यो हिजोको हो जस्तो लाग्छ क्या। हिजो राति मैले जे फिल गरेँ, नभए त्यो एक्कासी सडन्ली त्यस्तो किन हुन्थ्यो र? There was not even a movement होइन, त्यस्तो ल अब तर्साकै भन्नलाई त्यो मुभमेन्ट पनि थिएन, केही पनि थिएन, केही पनि थिएन नि त होइन। अनि it was just inside my head के त्यस चाहिँ। अनि मलाई लाग्छ अहिले जुन म स्ट्रेसबाट गुज्रिरहेछु होइन, अनि अझै छैन, सो अझै नभइसकेपछि यो सबैको रेस्पोन्सिबिलिटी चाहिँ मेरो हो भन्ने एउटा प्रेसर होइन। अनि त्यसपछि गएर मेरो लाइफ एकदम अहिले लुपमा छ नि त।
उठ, बिहान काम गर, रेस्टुरेन्ट जाऊ, किम्चीको काम गर, भ्लग गर, घर आऊ, बच्चाहरूलाई हेर, सुत, यतिकै लुपमा छ होइन। अरू बेला नि हुन्थ्यो लुपमा, बट अझै हुन्थ्यो, केटाहरू हुन्थ्यो, कहिलेकाहीँ एक्स्ट्रा कामहरू हुन्थ्यो, कहिले कता गइन्थ्यो, कहिले कता गइन्थ्यो। अनि I think मलाई चाहिँ एकदमै यो मेन्टली एकदम टोल लिएको छ क्या यो कुराले चाहिँ मेरो माइन्डमा। अनि त्यो कुरा चाहिँ काहीँ न काहीँ गएर निस्किँदाखेरि चाहिँ हिजो जे भयो त्यो भए हो कि जस्तो लाग्छ क्या मलाई। किनभने लाइक I said, त्यो ट्रिगर हुने कुरा नि केही पनि नै थिएन क्या। र केही साउन्डहरू आएर अनि म तर्सेर त्यस्तो फिल भए पनि छैन क्या। There was nothing नि त। अनि त्यसले को हो खरायो?
खरायो।
यस्तो तर्साउँछ अनि रिस उठ्छ। सो अनि अर्को चाहिँ मैले याद गरेको, हाम्रो जुन आत्मा हुन्छ नि, आँत भन्छ नि, बच्चा पाएपछि चाहिँ मेरो चाहिँ है, म पहिला यस्तो हुन त अलिअलि म यो अब भूतप्रेतहरूसँग डराउने मान्छे नि हो, तर यति साह्रो पनि होइन कि। अहिले आएर दिदीले भन्नुहुन्छ, म्याम त कस्तो सानो सानो कुरामा डराउनुहुन्छ भन्नुहुन्छ क्या नि। I was not like this always. बच्चा पाएपछि आत्मा साह्रै कमजोर हुँदो रहेछ भाइ, जे कुरामा पनि डर लाग्ने होइन, त्यो जिउै खोक्रो भए जस्तो हुन्छ नि त। अनि बच्चा पाइसकेपछि चाहिँ अलिकति हुन्छ नि, आत्मा कमजोर हुँदो रहेछ क्या मान्छेको। अनि त्यस्तो भइसकेपछि चाहिँ यस्तो यस्तो कुराहरूले धेरै असर पार्दो रहेछ। सो त्यही हो। अनि यो चाहिँ मैले सेयर गर्नुको कारण चाहिँ if anyone is going through यस्तो कुराहरू, then you're not alone. मलाई पनि भइरहेछ। अनि if you guys are going through this, then I think we need to talk हुन्छ नि, we need to seek help and we need to take action to change whatever is going on हुन्छ नि। अब त्यसको लागि मैले अब आज कल्याणलाई यहीँ बोलाएँ। आज हामी जान्छौँ, त्यो माछाको कार्टुनहरू लिएर आउँछौँ, खेती भ्लग गर्छौँ। अनि मैले अर्को कुरा यसो यो याद गरेँ, म यो घरमा दिनभरि कहिले पनि बसेको छैन क्या। अनि मैले यो घरलाई इम्प्रेसै गर्न पाएको छैन। अनि त्यही भएर मलाई यो घरमा अलिकति डिस्ट्यान्ट फिल हुने होला क्या। नभए यो घरलाई मैले माया गरेर बिहान बेलुकै स्याहारेँ, यहाँ दिनभरि बसेँ भने त मलाई यो घरको माया लाग्छ नि त। माया लागेपछि मलाई त्यस्तो फिल हुँदैन क्या होइन।
एक्ज्याक्टली।
मेरै घर हो, I belong here भन्ने भइसकेपछि चाहिँ सायद त्यस्तो फिल नहोला कि भनेर पनि आज चाहिँ दिनभरि घरमै बस्छु भनेर सोचेको छु क्या मैले। सो त्यही हो साथीहरू, कस्तो लाग्यो है? लाइक I said, यो this is not lack of content होइन। ल्याक अफ कन्टेन्टमा चाहिँ अस्तिको दिन देखिहाल्नु भयो आमासँग बसेर काउन्टरमा गफ हानेको, त्यस्तो हुन्छ। यो चाहिँ होइन, like literally you can see, त्यो मैले टाइम पनि राखिदिन्छु होला। 3:30 बजी दिदी आएर हामी सुतेको यताउता होइन। त्यो I don't know के भयो। अरू बेला होइन म 2 बजीसम्म उताको ढोकामा बसेर फोन चलाएर बस्ने हो क्या, जाली ढोका बाहिर, केही फिल नहुने हो, त्यस्तो डरै लाग्ने भयो त होइन। तर हिजो चाहिँ I don't know like त्यो दिदी आएर पनि नसकेको क्या मैले भनेपछि सोच न, बत्ती बालिन्जेल भएको त्यो एकदमै गाह्रो भयो क्या।
हो।
सो I think धेरै if you going through a lot of stress and unstability in your life, then काहीँ न काहीँ psychologically it will show in your life. So त्यही भन्नु खोजेको साथीहरू। ल अब चाहिँ माछाको कार्टुन खोज्नु जाउँ ल। के बोले के बोले भइरहेछ भने म आजकल क्या स्पेस आउट हुन थालेछु कि जोन आउट हुन थालेँ
मैले नोटिस गरिरहेको हुन्छु अफिसमा हजुर आएको बेलामा।
हो।
बोलाकी सुन्नु हुँदैन तपाईँले, अनि बोलाकी सुन्नु हुँदैन।
हो,
कतिचोटि त म छेउमै यस्तो यस्तो गरिरहेको हुन्छ, आइरहेको हुन्छ, त्यही नि नोटिसै गर्नु हुँदैन तपाईँले अफिस आएको बेलामा।
म खै I don't know के
अस्ति नै एकचोटि भन्न मन लागिरहेको थियो तपाईँलाई यो घर सर्ने बेलामा, अनि दाइ हामी सबैजना थियो नि, त्यसो भनौँ भनौँ लागिरहेको थियो, फेरि के यस्तो कुरा भन्नु भनेर। You really zone out a lot अफिसमा हुँदाखेरि त।
अब स्ट्रेस छ भनौँ भने नि के स्ट्रेस छ र, यतिको स्ट्रेस त सधैँ भइ नै रहेको हो होइन। तर I don't know, त्यो मेबी सिफ्टिङले गर्दाखेरि नै होला, अलिकति एड्याप्ट गर्नु नसकेको माइन्डले।
ए
अब कहाँ आएर बसिरहेको छु जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
New place.
अनि त्यसले गर्दा नि होला। तर म हिजो नि मुनाले भनेर तिमी लास्टै जोन आउट हुन थालिसक्यो आज भनेर भन्दै थियो। त्यस्तै what to do, के भन्ने, अँ पेट टन्न भएर टोलाएको भने। साथीहरू मैले चाहिँ यहाँ अगाडि छिमेकी दिदीलाई सोधेको क्या, यहाँनिर घरमा चाहिँ यहाँ छिमेकी दिदीको घरबेटीले भन्नुभएको थियो मान्छे टिक्दैन, एक एक हप्तामा एउटा त झन् रातारात फरार होइन। त्यस्तो सुन्दा त साइको हुन्छ नि त। अनि म्याक्सिमम् बस्यो भने एक महिना मात्र रहेछ एकजना एउटा फ्यामिली चाहिँ। तर यसो बुझ्दाखेरि चाहिँ पानीको समस्या थिएछ, बोरिङको पानी सफा नभएर मान्छेहरू चाहिँ छिटो छिटो सर्ने रहेछ होइन। अनि एक महिना बसेको चाहिँ एडभान्स दिइसकेको भएर बस्नु भएको रहेछ। अनि तर्साउँछ भनेको कहाँ तर्साउनु तर्साउँदैन भन्नु भएन। तर मलाई चाहिँ यस्तो लाग्छ कि अस्तिदेखि यो म टोलाको टोलाकै गर्ने मन एक ठाउँमा नहुने, अलिकति सातो कमजोर भयो कि सातो हराएको हो कि जस्तो लाग्यो। एकचोटि यहाँ पेप्सी कोलामा बच्चाहरूलाई जहिले फुक्ने धामी बाजे हुनुहुन्छ, बाजेकोमा गएर अलिकति सातो फुकेर फिर्ता लिएर आउनु पऱ्यो साथीहरू।
आउटसाइडर हो नि त हामी, त्यही भएर हो क्या।
के अरे?
आउटसाइडर हो नि त हामी।
कहाँ?
हामीलाई इन्करेज गर्नुभयो क्या दिदीहरूले।
त्यस्तो नभन न, आज पाउजु बजेको होइन?
पाउजु त बज्यो।
केटाकेटी लिएर आउँछ होला भनेको बुढी मान्छे, बुढी मान्छे पनि सातो जान्छ। भयो? तपाईँले बाजे थाहा हुन्छ सातो गएको हो कि होइन भनेर? गएको हो। कसरी जान्छ सातो? किन जान्छ?
त्यो
होइन, भन्नु न अब तपाईँ यत्रो वर्षदेखि फुकिराख्नु भएको।
सातो जाने भनेको कतै यसो तर्सिने ओर्ने गऱ्यो भने, कसैले ठुलो छोरले हप्कायो ओऱ्यो भने।
मेरो निकै भयो क्या सातो गएको जस्तो हुने, अनि डर हिजो राति निन्द्रामा बेसरी डर लागेर सुत्नै सकिनँ, बेसरी डर लाग्यो।
डर लाग्ने। डर लाग्छ सातो। डर लाग्छ।
बोलाइदिनु भयो।
बोलाइदिएछ अब।
Cash on delivery.
धामी बाजे पनि खिच्चा छ नि, धामी बाजे खिच्चा छ भने यो बुढी मान्छे पनि सातो बोलाउनु पर्ने आज आएर। म नर्मली चाहिँ बच्चाहरू बिरामी भयो भने यहाँ ल्याउँछु क्या, अनि बाजेले बच्चैसँग आउँछ भनेर सोच्नु भएको रहेछ, बुढी मान्छे आइपुग्दा त। अनि सो साथीहरू त्यही हो, बाजे अब आउँछ नि सातो भनेको, अब आउँछ भन्नुभएको छ होइन। अलिकति आत्मबल पनि बढ्ने हो, आफ्नो मनको कुरा त हो होइन, it's all inside your head के। सो अब चाहिँ हामी जोरपाटी जाने माछा भौडीमा, अनि माछा भौडीबाट हामी त्यो सेतोवाला कार्टुन लिएर आउने, त्यो स्पन्जको, अनि हामी रोपाइँ गर्छौँ है त। माछाको क्रेट किन्दैछौँ हामी चाहिँ अहिले जोरपाटी माछा भौडीमा। राख्नु सक्छौ? कसरी लाने?
कसरी लाने सोचिरहेको छु।
आयो, आयो, दादा आयो। यो घरको साँडे।
यो ग्याङ।
भनिदेऊ न काका।
माछा। हामी अस्ति फिसिङ गर्न गयौँ नि, फिसिङ गर्न। अनि माछाले यसमा राखेको छ, तिमीलाई थाहा छ? माछा अनि त्यही हो, यी माछाको छाला त। माछा त उता मम्मीसँग छ।
के, कहाँ मसँग कहाँ छ अहिले? होइन बाबा, त्यसमा फुल रोप्ने हो, फुल रोप्नु लिएको सानो।
गालामा चाहिँ के भएको तिम्रो?
खै गालामा कसरी ह्याप्पी भयो मेरो बेबी आज? दिनुहोस् त। ओहो, अर्को अचार आएछ नि त।
वाह!
खै? दिनुहोस् त।
अचार आएछ फेरि। साहस लेखेको छ?
दिनुहोस् त।
रुङमाङ राई।
यहाँभित्र के छ?
के छ खोइ? गिफ्ट जस्तो लाग्यो।
म्याडमको नि आउनु पर्ने, स्कुल नगएर आएको छैन। ठिक छ साथीहरू, आज चाहिँ फुल नरोपिने भयो होइन, अलिकति बिसन्चो होला जस्तो भयो। यो बेगमली चाहिँ अस्तिदेखि अलि लामो भयो के यो, अनि यहीँ काटिदिनु पर्ला है दिदी यति।
ला, यो काटिदिने?
अनि यो लामो हुन्छ नि त।
यो हामी छुट्टै राख्न खोजेको अहिले।
सेम हाइटमा बढ्नु पर्यो नि त दुइटा।
ए, त्यसो भए चाहिँ त्यही भन्छु म बढी।
सरी। यहीँ रोपिदिँदा हुन्छ त्यो अब।
हो, फेरि पलाउँछ है, रोज।
पलाउँछ होला।
ल, लभली रहेछ।
यता, यता। के हो? छैन। अनि कल्याणले रोपेको हो। भयो, यसको पनि काटिदिनु भने? ल।
हिजो त इमेजिन गरिरहेको थिएँ मैले त, यो यसरी झरे यहाँबाट यता आज काटिदिने भन्नुहुन्छ नि।
ऊ!
ला।
ल। सो साथीहरू, आजको भ्लग चाहिँ कल्याण र मेरो तर्सेको कथामै सकियो होइन।
मेरो पनि।
ल साथीहरू, बाँकी भ्लग चाहिँ भोलि है, बाई बाई।